नमस्कार, नेपाल ताजा हेरेर बस्नुभएका तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत छ। नेपाल ताजामा तपाईहरूले दैनिक रूपमा नेपाली फिल्म र फिल्मभन्दा बाहिरको विषयमा जानकारी प्राप्त गर्दै आइरहनु भएको छ। नेपाल ताजामा हामी विशेष गरी नेपाली फिल्मसँग सम्बन्धित कुराकानीहरू गर्ने गर्दछौँ। समय समयमा फिल्मभन्दा बाहिर निस्कने पनि हाम्रो प्रयास रहनेछ। तपाईहरूलाई नेपाल ताजामा आउने भिडियोहरू कस्तो लाग्छ, आफ्नो सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि जनाउनुहोला। तपाईहरूको सल्लाह सुझाव अनुसार नै हामी अगाडि बढ्नेछौँ र नेपाल ताजामा आउने भिडियोहरू मनपर्छ भने सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। आज हामी नेपाल ताजाको यो भिडियोमा के विषयमा कुराकानी गर्दैछौँ भन्ने कुरा तपाईहरूले शीर्षक पढेर नै थाहा पाइसक्नु भएको छ। आज हामी तपाईहरूलाई प्रेमगीत 3 टिमले यो कोरोनाको त्रास फैलिएपछि के के काम गरेका छन् र ती कामहरू कति प्रशंसायोग्य छन् भन्ने विषयमा कुराकानी गर्न गइरहेका छौँ। तपाईहरू प्रेमगीत 3 को पर्खाइमा हुनुहुन्छ र अभिनेता प्रदीप खड्का लगायतको टिमको प्रशंसक हुनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। चीनबाट विश्वभर फैलिएको कोरोना भाइरस कोभिड-19 को सङ्क्रमणबाट यति बेला विश्व नै आक्रान्त भएको छ। चीन हुँदै इटाली, अमेरिका, भारतलाई समेत आफ्नो कब्जामा पारिसकेको कोरोना भाइरसले नेपाललाई पनि आफ्नो कब्जामा पारिसकेको छ। नेपालमा अहिलेसम्म कोरोना सङ्क्रमित धेरै ठुलो सङ्ख्यामा नभए पनि 9 जनामा कोरोना सङ्क्रमण देखिसकेको छ। 9 जनामध्ये 1 जना निको भएर घर फर्किएका छन्। कोरोना सङ्क्रमितको सङ्ख्या बढ्न थालेपछि सरकारले 3 हप्ताका लागि लकडाउन घोषणा गरेको छ। आउँदो वैशाख 3 गतेसम्मलाई तेस्रो पटक सरकारले लकडाउन गर्ने निर्णय गरेको हो। वैशाख 3 गतेबाट लकडाउन अवधि लम्बिनेछ वा लकडाउन स्थगित हुनेछ त्यो भने वैशाख 3 गते नै थाहा हुनेछ। तर अहिलेको अवस्था हेर्ने हो भने लकडाउन अवधि फेरि पनि बढाउने तयारीमा सरकार रहेको बुझिएको छ। सरकारले लकडाउन गरेपछि अहिले हरेक क्षेत्र प्रभावित भएका छन्। दैनिक ज्याला मजदुरी गरेर परिवार पाल्ने श्रमिकहरूलाई अहिले बिहान बेलुकाको छाक टार्नै मुस्किल हुन थालेको छ। यो अवस्थामा सरकारले राहत प्याकेजको घोषणा गरे पनि अझैसम्म सम्बन्धित व्यक्तिसम्म राहत पुग्न सकेको छैन। नेपाली फिल्मकर्मीहरूले पनि प्राविधिकहरूलाई सहयोग रकम जुटाइरहेका छन्। बिहान बेलुका छाक टार्ने समस्या हुने प्राविधिकहरूलाई दीपक राजगिरी, पल्सा, पूजा शर्मा लगायत धेरै कलाकारहरूले आर्थिक सहयोग गरेका छन् भने कतिले खाद्यान्न किनेर सहयोग गरेका छन्। फिल्म प्रेमगीत 3 ले प्राविधिकहरूलाई सहयोग नगरे पनि आम सर्वसाधारणको स्वास्थ्यलाई लिएर भने निकै चासो देखाएको छ। केही दिन अगाडि प्रेमगीत 3 टिमले राजधानीमा 11,000 मास्क वितरण गरेको थियो। मास्क वितरण गर्न अहिलेका हटकेक अभिनेता प्रदीप खड्का नै सडकमा उत्रिएका थिए। बजारमा मेडिकल मास्क अभाव हुन थालेपछि प्रेमगीत 3 टिमले मास्क वितरण गरेको हो। कोटेश्वर, लगनखेल, गङ्गबु क्षेत्रमा निर्माण टिमले मास्क वितरण गरेको थियो। अभिनेता प्रदीप खड्काले सकभर घरभित्रै रहन वा अत्यावश्यक काम परेको खण्डमा मास्क वा ग्लोभ्स लगाएर मात्र घर बाहिर निस्कन आग्रह गरेका थिए। अभिनेता प्रदीप खड्काले सामाजिक सञ्जालको माध्यमबाट पटक पटक आफ्ना शुभचिन्तकहरूलाई घरमै सावधानी अपनाएर सुरक्षित रूपमा बस्न आग्रह गरिरहेका छन्। अभिनेता प्रदीप खड्का पनि गएको 2 हप्तादेखि घरभन्दा बाहिर निस्किएका छैनन्। अत्यावश्यक काम परेको बखतमा मात्र उनी घरभन्दा बाहिर निस्कने गर्दछन्। यही चैत 28 गतेबाट प्रेमगीत 3 प्रदर्शनमा आउँदै थियो, तर कोरोनाको त्रासले गर्दा सरकारले वैशाख 18 गतेसम्मका लागि देशभरका सम्पूर्ण सिनेमा हल बन्द गर्ने भएपछि प्रेमगीत 3 को रिलिज पनि अनिश्चितकालका लागि स्थगित भएको छ। सम्भवतः यो फिल्म अब अर्को वर्षको भदौतिर प्रदर्शनमा आउन सक्ने प्रबल सम्भावना छ। तर अहिलेसम्म फिल्मको नयाँ प्रदर्शन मितिलाई लिएर निर्माण टिमले कुनै जानकारी दिएको छैन। फिल्मको टिजर र 2 गीत सार्वजनिक भएपछि प्रेमगीत 3 लाई लिएर दर्शकहरूमा निकै उत्साह बढेको छ।
प्रेमगीत 3 कतिखेर हेर्न पाइन्छ भनेर दर्शकहरू प्रतीक्षा गरेका छन्। तर कोरोनाको त्रासले गर्दा प्रेमगीत 3 हेर्न दर्शकहरूलाई अझै लामो समय प्रतीक्षा गर्नुपर्ने देखिएको छ। तर निर्माण टिम भने फिल्मको प्रदर्शन मिति सर्दा खुसी नै छ, किनकि फिल्मको पोस्ट प्रडक्सनको काम सकिएको छैन। फिल्मको डबिङ र सम्पादनमा अझै काम भइरहेको छ। सरकारले लकडाउन घोषणा गरेपछि र प्रेमगीत 3 को प्रदर्शन मिति सरेपछि यति बेला निर्माण टिम फिल्मको बाँकी रहेको काम सक्याउन लागि परेको छ। निर्माता सन्तोष सेनले अब पोस्ट प्रडक्सनका काममा हतार नगरी काम गर्न पाइने हुँदा फिल्म अझ उत्कृष्ट बनेर दर्शकमाझ पुग्ने विश्वास व्यक्त गरेका छन्। निर्माता तथा निर्देशक सन्तोष सेनले भनेका छन्, सिनेमा हल बन्द नभएको भए कुनै हालतमा फिल्म चैत 28 गते नै प्रदर्शन हुन्थ्यो। तर हामीले फिल्ममा जुन मेहनतका साथ काम गरेका थियौँ त्यसका लागि पोस्ट प्रडक्सनमा पर्याप्त समय भने मिल्न सक्दैनथ्यो। कोरोनाका कारण पोस्टमा काम गर्नका लागि हामीलाई समय मिलेको छ। फिल्म अब झन उत्कृष्ट बनेर आउने हामीलाई पूर्ण विश्वास छ। कोरोना भाइरसका कारण फिल्मको प्रदर्शन मिति सरेपछि निर्माण टिमले यति बेला सामाजिक काम गरिरहेको छ। अर्थात् कोरोना भाइरसबाट प्रभावित व्यक्तिहरूलाई सहयोग गरिरहेको छ भने कोरोनाबाट कसरी बच्न सकिन्छ भनेर सचेतना पनि फैलाइरहेको छ। केही दिन अगाडि प्रदीप खड्का, निर्माता सन्तोष सेन, अभिनेत्री क्रिस्टिना गुरुङ लगायतको टिम सडकमै उत्रिएर 11,000 मास्क वितरण गरेको थियो आम सर्वसाधारणका लागि। त्यस्तै निर्माण टिमले बिहिबार रक्तदानको आयोजना गरेको छ। कोरोना भाइरस कोभिड-19 को सङ्क्रमणबाट बच्न सरकारले 3 हप्ता लामो लकडाउन गरेपछि देशभरका विभिन्न ठाउँमा रगत अभाव भएको छ। रगतको अभावलाई मध्यनजर गर्दै फिल्म प्रेमगीत 3 को टिमले बिहिबार रक्तदान गरेको हो। फिल्मसँग जोडिएका 40 जनाले रक्तदान गरेको निर्देशक, निर्माता तथा कलाकार सन्तोष सेनले फेसबुक मार्फत जानकारी दिएका छन्। निर्माता सन्तोष सेनले सामाजिक दूरी कायम गरेर रक्तदान गरेको बताएका छन्। निर्माता सन्तोष सेनसँगै प्रेमगीत 3 का प्रमुख अभिनेता प्रदीप खड्का, नव अभिनेत्री क्रिस्टिना गुरुङ, गायक प्रताप दास, गायिका प्रविशा अधिकारी, नव अभिनेता मनिष राउत लगायतले राजधानीमा रहेको ग्रिन सिटी हस्पिटलमा पुगेर रक्तदान गरेका हुन्। दुई दुईजना गरी पालैपालो रक्तदान गरिएको निर्माता सन्तोष सेनले नेपाल ताजालाई जानकारी दिएका छन्। निर्माता तथा निर्देशक सन्तोष सेनका अनुसार अहिलेसम्म 40 प्याकेट रगत सङ्कलन भइसकेको र साँझसम्म 50 प्याकेट रगत सङ्कलन हुने अनुमान गरेका छन्। निर्माता सन्तोष सेनले भनेका छन्, लकडाउनपछि रगत बैङ्कमा रगत अभाव भएको छ। रगतको अभावलाई मध्यनजर गर्दै सामाजिक दूरी कायम गरेर हामीले रक्तदान गरिरहेका छौँ। निर्माता सन्तोष सेनले सबैलाई आआफ्नो स्थानबाट सकेको सहयोग गर्न पनि आग्रह गरेका छन्। आफूहरूले गरेको रगत देशभर पुग्न नसक्ने भए पनि सबैले एउटा समूह बनाएर भिडभाड नगरी रक्तदान गर्न सके विभिन्न रोगबाट लडिरहेका बिरामीलाई जीवनदान मिल्ने निर्माता सन्तोष सेनले बताएका छन्। लकडाउनपछि घरमै सीमित भएका अभिनेता प्रदीप खड्का स्वयं रक्तदान गर्न उपस्थित भएपछि अहिले उनका प्रशंसकहरूले प्रदीप खड्काको मुक्त कण्ठले प्रशंसा गरेका छन् भने प्रेमगीत 3 टिमले लकडाउनको समयमा रक्तदान गरेको कार्यलाई सबै फिल्मीकर्मीहरूले प्रशंसा गरेका छन्।